विकास हाइड्रो पावर चाहिँ आज कारोबार भएको 9 दिन भयो होइन। 9 दिनमा चाहिँ हिजो र आज भनेको एकदम धेरै घटेको छ यो कम्पनी होइन। यो कम्पनीको अहिलेसम्म कति किता कारोबार भयो होइन, यो कम्पनीलाई कहिले बेच्ने भन्ने सम्बन्ध आजको भिडियोमा कुरा गर्नेछौँ। त्योभन्दा पहिला हामी अहिलेसम्म चाहिँ कति कारोबार भयो भन्ने कुराहरू हेरौँ यो विकास हाइड्रो पावरको होइन। खासमा सप्लाईमा आउनुपर्ने किता, यसको कारोबार हुने टोटल किता यसको भनेको 32,97,310 किता चाहिँ यसको कारोबारमा आउनुपर्ने हो टोटल होइन। अब यसको पहिलो दिन 9%ले बढ्यो, 320 किता मात्रै कारोबार भएको थियो, 321 रुपियाँमा चाहिँ क्लोज भएको थियो होइन। अब दोस्रो दिन फेरि 9.99%ले बढ्यो, त्यसपछि 490 किता कारोबार भयो अनि 353 रुपियाँमा क्लोज भयो होइन। अनि तेस्रो दिन चाहिँ 9.99%ले बढ्यो, 545 किता मात्र कारोबार भएको थियो, त्यो बेला 328 रुपियाँमा क्लोजिङ भएको थियो। अब त्यसपछि पाँचौँ दिनमा आएर यो कम्पनी 9.99%ले फेरि बढ्यो, यसको किता भनेको 750 किता मात्र कारोबार भएको थियो, 470मा गएर क्लोजिङ भएको थियो। अब त्यसपछि छैटौँ दिनमा 10%ले बढ्यो, यो 2420 किता कारोबारमा आएको थियो होइन, त्यो बेला 517 रुपियाँ कायम भएको थियो। अब त्यसपछि सातौँ दिनमा आएर यो कम्पनी 10%ले बढ्यो, 34,970 किता कारोबार भएको थियो, त्यो बेला चाहिँ 568 रुपियाँ चाहिँ क्लोजिङ भएको थियो है। अब त्यसपछि आठौँ दिनमा आएर कम्पनी घट्यो, 4.64%ले घटेको छ होइन। अब 3,28,282 किता चाहिँ कारोबार भयो, 545मा चाहिँ क्लोजिङ भएको थियो। अब आज चाहिँ नौ दिनमा आएर फेरि अझै घट्यो आज है, 4.88%ले घटेर 515 रुपियाँ चाहिँ कायम भएको छ। 1,76,864 किता चाहिँ कारोबार भयो, हिजोभन्दा अलिकति कम भएको छ होइन, कारोबार चाहिँ कम भयो कम्पनी। आज यसको चाहिँ समरी हेरौँ, नेप्सेको के के भयो भन्ने सम्बन्धमा हेरौँ होइन। अब आज चाहिँ 12.03 अङ्कले बढ्यो, 0.43%ले वृद्धि भएर 2761मा गएर यो कम्पनी आज चाहिँ क्लोजिङ भएको छ होइन। अब टर्न ओभर हेर्ने 5 अर्ब 10 करोड 57 लाख 46 हजार 657 चाहिँ टर्न ओभर आएको छ। अब आज हेर्ने हो भने 143 कम्पनी लगानीकर्ताले कमायो भने 106 कम्पनीका लगानीकर्ताले चाहिँ आज गुमाएका छन्। भनेपछि दुईवटा कम्पनी चाहिँ अनचेन्ज, दुईवटा कम्पनी कुनै चेन्ज भएन। अब अनचेन्ज भन्नेमा बिएनटी र युएनएल चाहिँ कुनै चेन्ज भएन आज है। अब टप गेनरमा चाहिँ हिम स्टार भयो, एससिबी, अनि त्यसपछि यो म्युचुअल फन्ड हो यो त होइन, अनि यो एसबिएल भयो, अनि एमएलबिएसएल लगायत कम्पनीहरूले कमायो भने अब आज गुमाउने कम्पनीमा युएसएलबी भयो, बिएचसिएल भयो, अनि प्योर इनर्जी भयो, त्यसै गरेर पिपिएल भयो होइन, एनएबिबिसी लगायत कम्पनीहरूले चाहिँ आज गुमाएका छन् होइन। अब टर्न ओभर आउनेमा चाहिँ एनआरआइसी पहिलो छ, त्यसपछि इबिएल भयो, एसडिएल भयो, एनआरएन, केबिएल, यिनीहरू टप टर्न ओभर आएको छन्। टप भोल्युममा आउनेमा चाहिँ केबिएल भयो, एसबिएल भयो, अनि यो म्युचुअल फन्ड हो, एनबिएफ 3 भन्ने होला, नबिल ब्यानेस फन्ड 3 भन्ने होला, अनि सानिमा भयो, त्यसै गरी इबिएलको चाहिँ टप भोल्युम आएको थियो। टप ट्रान्जेक्सन हुनेमा चाहिँ बिएचसिएल भयो, एचआरएल भयो, टिटिएल भयो, केबिएल र एनआरआइसीको चाहिँ टप ट्रान्जेक्सन भएको छ। अब मार्केट समरी भनेको 5 अर्ब 10 करोड 57 लाख 46 हजार 657 टर्न ओभर आयो होइन। टोटल ट्रान्जेक्सन भनेको 68,775 चाहिँ ट्रान्जेक्सन भएको छ। अब त्यसो गरेर टोटल ट्रेड सेयर भनेको चाहिँ 11,44,844 चाहिँ आज चाहिँ ट्रेड भयो होइन। टोटल ट्रेड स्क्रिप्ट भनेको चाहिँ 326 कम्पनीको चाहिँ टोटल ट्रेड भएको छ। अब सेक्टर वाइज हेर्ने छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ 1.50%ले चाहिँ बढेको छ होइन। आज ब्याङ्किङमा पनि घट्ने कम्पनी कुनै कम्पनी घटेका छैनन्। ब्याङ्किङमा 19 कम्पनी चाहिँ आज बढेका छन् भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 0.52%ले वृद्धि भएको छ। यसमा चाहिँ 12वटा कम्पनी बढ्यो भने घट्ने कम्पनीहरूमा चाहिँ इडिबिएल भयो, एनएबिबिसी र सिन्धु, यी तीनवटा कम्पनीहरू चाहिँ घटेका छन् आज है। अब फाइनेन्समा 9वटा कम्पनी बढ्यो भने 6वटा कम्पनीहरू घटेका छन्। बिएफसी हो, एमएफआइएल हो, एनएफएस, पिएफएल, एसएफसी सिएल र एसआइएफसी चाहिँ यी कम्पनीहरू घटे आज चाहिँ। अब होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गत एउटा कम्पनी मात्र घटेको छ, 5वटा कम्पनी बढेका छन्। टिआरएच चाहिँ घटेको छ भने अरू 5वटा कम्पनीहरू बढेका छन्। हाइड्रो पावर सेक्टरमा चाहिँ 29वटा कम्पनी बढ्यो भनेपछि 55वटा कम्पनीहरू घटेका छन्। अब वरुण भयो, बिइडिसी, बिजिडब्लुटी भयो, बिएससिएल भयो, बिएचएल, सिएचएल भयो, सिकेएचएल, डिएचपिएल, दोल्ती, दोर्दी यी लगायत कम्पनीहरू घटेका छन् आज है। अब इन्भेस्टमेन्ट सेक्टरमा 5वटा कम्पनी बढ्यो भने 2वटा कम्पनीहरू घटेका छन्। इएनएल र हातवे दुईवटा कम्पनी चाहिँ घटेका छन् आज।
अब लाइफ इन्सुरेन्समा चाहिँ 8वटा कम्पनी बढ्यो भने 6वटा कम्पनीहरू घटेका छन्। घट्ने कम्पनीहरूमा एएलआइसिएल भयो, सिएलआई, क्रेस्ट, आइएलआई, एलआइसिएन र एसआरएलआई यी कम्पनीहरू चाहिँ घटेका छन् आज। अब म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टर अन्तर्गतको 5वटा कम्पनी बढेका छन् भने एकवटा कम्पनी घटेको छ। एकवटा कम्पनी जिसिआइएल चाहिँ घटेको छ आज। अब माइक्रो फाइनेन्समा चाहिँ 30वटा कम्पनी बढेका छन् भने 20वटा कम्पनीहरू आज घटेका छन् है। एएलबिएसएल भयो, अभियान भयो, सिवाइसिएल, एफएमडिबिएल, जिएलबिएसएल, जिएमएफबिएस भयो, जेबिएलबी भयो, मातृ भयो, अनि त्यसपछि एमएलबिबिएल भयो, एनएडिपी भयो, नाडेपो भयो, यी कम्पनीहरू चाहिँ आज घटेका छन्। अब नन लाइफमा चाहिँ 8वटा कम्पनी बढ्यो भने घट्नेमा चाहिँ एचइआई भयो, एनआइएल भयो, एनएलजी भयो, एनएमआइसी र एसपिआइएल कम्पनीहरू आज घटेका छन् है नन लाइफमा चाहिँ। अब ट्रेडिङ सेक्टरमा एकवटा कम्पनी बढ्यो भने एकवटा चाहिँ घटेको छ। घट्ने कम्पनी चाहिँ बिबिसी कम्पनी चाहिँ घटेको छ। अदर इन्डेक्समा चाहिँ अब जो 0.03% आज घटेको छ। घट्ने मध्येमा पनि दुईवटा कम्पनी बढ्यो भने 6वटा कम्पनी चाहिँ घटेका छन् है। अदर सेक्टरमा चाहिँ एमकेसिएल भयो, अनि एनआइएम, एनटिसी, एनडब्लुसिएल, प्योर र टिटिएल यी कम्पनीहरू चाहिँ आज घटेका छन्। सर्वाधिक घट्ने कम्पनी यिनै हुन् है आज चाहिँ। अब विकास हाइड्रो पावरको हामीले हेर्ने हो भने अब पहिलो दिन पनि घट्यो होइन, अब दोस्रो दिन पनि घटेकै छ है। अब भोल्युम चाहिँ एभरेजभन्दा अलिकति कम आयो यो होइन। अब कहिले बेच्ने भन्ने तपाईँलाई उत्सुक लाग्यो होला। अब यहाँबाट घटिसक्यो, घटेपछि अब एवं तरिकाले पछि चाहिँ अब बढ्ला होइन। अब एक दुई दिन अझै घट्छ है। यहाँ अब हेर्ने हो भने अरू कम्पनीहरूलाई यो सँगै कारोबार भएको अन्य कम्पनी जस्तो टिटिएललाई पनि हेरौँ एकचोटि होइन। टिटिएल पनि यसरी घट्यो, पहिलो दिन घट्यो, दोस्रो दिन घट्यो, तेस्रो दिन बढ्यो होइन। त्यसपछि घट्दै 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 यसरी घटेको थियो होइन। अब यो सँगै अर्को कम्पनीलाई पनि हेरौँ। अब सानवी पनि यसरी घटेको थियो, पहिलो दिन घट्यो, दोस्रो दिन घट्यो, तेस्रो दिन घट्यो, चौथो दिन बढ्यो। अब यसरी यसरी घट्ने हो भने अब यो बिए विकास हाइड्रो पावर पनि यसरी नै घट्न सक्छ है। अब मार्केट पनि घटिरहेछ, सेन्टिमेन्ट मार्केटको पनि घट्ने सेन्टिमेन्ट छ भने अब यो कम्पनी पनि बढ्ने सम्भावना अलिकति कम नै रहन्छ होइन। अब मार्केटै घटेपछि यो बढ्ने कुरो नै रहेन। यसरी तपाईँले चाहिँ आफ्नै तरिकाले चाहिँ गर्नु होला, मजाले आफ्नै तरिकाले बेच्न सकिन्छ होइन। अब हिजोभन्दा अलिकति भोल्युम चाहिँ कम आएको छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।